नमस्कार, म कमल पौडेल। विभिन्न ठाउँका भिडियोहरू देखाउने क्रममा आज म गल्कोट नगरपालिका वडा नम्बर 4 भित्रका बस्तीहरू देखाउन गइरहेको छु र यो भित्र हामी वडा नम्बर 3 सम्म पनि पुग्न सक्छौँ। गल्कोट नगरपालिका वडा नम्बर 4 को यो सुन्दर बस्ती हो जसलाई तपाईँ चिन्न सक्नुहुन्छ। यसलाई नुवाकोट भन्छ। यो अगाडि जुन देखिरहेको छ यो नुवाकोटको बस्ती हो हैन। त्यहाँबाट अलि यता आइसकेपछि यता वारीपट्टि पनि बस्ती छ, यतापट्टि पनि बस्ती छ। हामी यतापट्टि देख्दा यो बस्ती पनि छ। यो चमुवा माथिपट्टिको निलुवा, यो पर्यटकीय ठाउँ, यो माथि जहाँसम्म तपाईँ देखिरहनु भएको छ यो निलुवा। निलुवा चाहिँ निकै पर्यटकीय सम्भावना बोकेको, निकै समथर, निकै गजबको ठाउँ। त्यो चाहिँ खासमा अझ यो गर्मी समयमा शीतलता लिनका लागि त्यो निकै महत्त्वपूर्ण हुनसक्छ। त्यहाँसम्म मोटर बाटो पनि पुगेको छैन, त्यहाँसम्म मोटर बाटो पुगेको छ र त्यो निलुवा एकदमै गजबको बस्ती छ। त्योभन्दा तलको चमुवा, यो चमुवा बडो गजबको चमुवा बस्ती। यो चमुवा यहाँ यताबाट देख्दाखेरि अलिक कम देखिएको, त्यहाँ निकैसम्म सुन्दर ढङ्गले बसिरहेको छ। यो गल्कोट नगरपालिका वडा नम्बर 4 भयो।
खरुवा हुँदै बरेङ जाने सबभन्दा छोटो बाटो।
त्यसपछि यो खरुवा, यो चाहिँ खरुवा भयो। हामी बरेङ गाउँपालिका जानु पर्यो भने खास गरी नरेठाटीबाट उकालो लगाइसकेपछि हामी यो डाँडाखेत हुँदै जब हामी खरुवा पुग्छौँ, खरुवाबाट डाँडापरि गयौँ भने हामी बरेङ गाउँपालिकामा पुग्छौँ।
डाँडा बाटो
बरेङ गाउँपालिकामा पुग्ने यताबाट खास गरी मध्यपहाडी लोकमार्गबाट सबभन्दा नजिकको सडक चाहिँ यो हो। यसको दीर्घकालीन हिसाबले हेर्दाखेरि यो पनि बडो महत्त्वपूर्ण हामीले देख्न सक्दछौँ। त्यसपछि हामी खरुवाबाट अगाडि जाँदाखेरि यो तलपट्टि यो ठ्याक्क यो वारीपट्टिको डाँडा, वारी डाँडा, यो वारीपट्टिलाई के भन्यो, यो के अरे भयखर्क, यो भयखर्कबाट ठ्याक्क पारिपट्टि त्यहाँ तल बसेको निकै राम्रो बस्ती छ, जहाँसम्म ओखरबोट, जहाँ चाहिँ बाटो तलबाट सडक चाहिँ पिच भइसकेको छ।
भएर यो भएर
र यो पारिपट्टि जुन देखिएको छ यो नुवाकोट बस्ती, यो हेर्दा पनि यति लालायित छ, यति गजबको छ कि यो हेरिरहँदाखेरि हेरिरहँ हेरिरहँ भएको भई जस्तो हुन्छ। किनकि यो पहाडी भूभागका यी सुन्दर दृश्यहरू हामीले देखिरहेका छौँ, बडो गजबका ठाउँ छौँ। के तपाईँलाई गल्कोट मनपर्छ? के तपाईँ गल्कोट आउनु भएको छ अथवा तपाईँको घर यहाँ पर्छ? पर्छ भने पक्कै पनि यसलाई लाइक सेयर कमेन्ट गर्न पक्कै पनि बिर्सिनुहुन्न, किनकि यी हाम्रा सुन्दर बस्तीहरू हामी दुनियाँलाई देखाउनु छ र भन्नु छ हाम्रा नेपालभित्रका यी सुन्दर बस्तीहरू आउनुहोस्, गाउँ फर्किनुहोस् र गाउँमा बसौँ। हामीसँग अहिले खास गरी विकासका पूर्वाधारहरू बिस्तारै गाउँतर्फ गइरहेका छन्। गाउँ गाउँमा मोटर बाटोहरू पुगिसकेका छन्, सडकहरू पिच भइसकेका छन्, विद्यालयहरू चिटिक्का राम्रा बनिसकेका छन्, धार्मिक आस्थाका यी मन्दिरहरू राम्रा बनिसकेका छन्। अब मात्रै खाँचो छ तपाईँको, आउनुहोस्, उत्पादनमा जोड्यौँ, केही न केही यसमा लगानी गरौँ, राज्यप्रति अथवा आफ्नो जन्मभूमिप्रति केही न केही भूमिका खेलौँ। त्यो भूमिकामा तपाईँको पनि हिस्सेदारी हुनसक्छ, त्यसैले आउनुहोस्, म यति भन्न चाहन्छु। त्यसपछि अब अगाडिपट्टि हेर्दै जाउँ, हामी कहाँ कहाँ देख्न सक्छौँ। अलि पर गयौँ भने हामी वडा नम्बर 3 तिर जान्छौँ होइन। यो वडा नम्बर 3 थोरै अगाडिसम्म, अलि अगाडि गएपछि हामी वडा नम्बर 3 तिर जान्छौँ। आहा, कस्ता राम्रा सुन्दर बस्तीहरू छन्। यो वल्लो डाँडा, यो धुस्तुङबाट अलि पर जाँदाखेरि स्याला हेर्नु त, स्याला मजाले चाहिँ त्यहाँ टावर भएको स्याला। अहिले अब जताततै टेलिकमले टिपिहाल्छ। त्यहाँबाट पारिपट्टि देखिँदो रहेछ रिगा। ओहो, रिगाको बुद्ध विहार मैले यहाँबाट देखेँ। आहा, के अरे रिगाको त्यो विद्यालय पनि होला, वडा कार्यालय पनि होला, गजबको देखिहाल्यो। अब यताबाट माथि आउँदा घुम्ती छँदैछ। यतापट्टि अब निलुवा लेक, माथिपट्टिको लेकको गजबको दृश्य हामीले देखेकै छौँ। त्यसकारण यी गजबका सुन्दर दृश्यहरू हेर्नका लागि हामी गल्कोट आइपुग्नुपर्छ, हामी यही बस्तीहरूमा आउनुपर्छ। त्यसकारण तपाईँलाई पनि हाम्रा यी बस्तीहरूमा हार्दिक हार्दिक स्वागत छ। र यी पर्यटकीय क्षेत्रहरू छन्, यी गजबका क्षेत्रहरू छन्, यिनको प्रचार प्रसार हुनुपर्दछ र सबैलाई खासमा यस्ता ठाउँहरूमा बस्नका लागि लालाहित गर्नुपर्दछ। यी गजबका ठाउँहरूमा तपाईँलाई एकदमै धेरै स्वागत छ। तपाईँले यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि यस्तै अर्को ठाउँको भिडियो पनि देखाउनु पर्नेछ, त्यसका लागि तपाईँ हामी सँगसँगै रहनुपर्ने हुन्छ। फलो गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही न केही होइन लेखिदिनुहोस्, यो ठाउँको बारेमा केही बताइदिनुहोस्, केही मैले यहाँ भनिरहँदाखेरि केही नपुगेको रहेछ भने थपिदिनुहोस् र फेरि यसलाई अझै परिष्कृत गर्नका लागि सहयोग पुर्याउनुहोस्। यतिन्जेल साथ दिनुभयो, तपाईँको साथका लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्ते।